वास्तवमा यो चैतन्य पाठशालाको बारेमा यहाँ दुईटा चाहिँ स्पिचहरू, एउटा चाहिँ उहाँ स्वयं यसको सिइओ गणेश प्रसादजीले भन्नुभएको कुरा र अर्को कुरा अघि हाम्रो उपमेयर चन्द्रकला भयो, यो दुइटैमा कुराहरू आइसकेका छन्। वास्तवमा गणेश जोशी एउटा क्रिएटिभ मान्छे हुनुहुन्छ, अलि सकारात्मक भयो, केही फरक सोच राख्ने व्यक्ति हुनुहुन्छ, यो हामी सबैलाई जान थाहा भएकै कुरा हो। वास्तवमा कुरा के आयो भन्दा अहिले हाम्रो जुन किसिमले हामी संसार हाम्रो अगाडि बढिरहेको छ, जुन किसिमको शिक्षा हामी दिइरहेका छौँ, यसले चाहिँ हामीलाई समाजबाट टुटाउँदैछ, डिलिङ्क गर्न लाग्छ। त अहिले जुन मान्छे जति पढेलेखा छ उति उति डिलिङ्क हुन्छ, जति कम पढाएको छ समाजसँग जोडिया हुन्छ, त्यति highly educated person highly delink हो, धेरै समाजसँग टुटिसकेका हुन्छ। त महात्मा गान्धीको एउटा संस्मरण छ, महात्मा गान्धी ठुल्ठुलो विश्वविद्यालय, दिल्ली विश्वविद्यालय, लखनऊ विश्वविद्यालय, हार्वर्ड युनिभर्सिटीमा गएर उहाँ चाहिँ सानो सानो कुरा गर्नुहुँदो रहेछ, रुख लगाऊ, होइन जनावरलाई माया गर, होइन बाटोमा गाडी फोहोर नगर, यो पानीको स्रोतलाई चाहिँ संरक्षण गर, गाई भैँसी बिरालाहरूलाई माया, यस्तो कुरा गर्नुहुँदो रहेछ। त उनलाई सोधेँ कि यस्तो कुरा किन गर्नुहुन्छ तपाईँ यत्रो युनिभर्सिटीहरूमा आएर? उनीहरूले यो गाउँका मान्छेलाई अलरेडी थाहा हुन्छ, गाउँमा यस्तो कुरा गर्दैन। त गाउँको जो आम मान्छे उनीहरूलाई थाहा छ यो कुरो, पर्यावरण संरक्षण गर्नुपर्छ, नदी फोहोर गर्नु हुँदैन, रुख काट्नु हुँदैन, गाउँलाई थाहा हुन्छ, गाउँका मान्छेलाई भन्छ, यो त म पढेलेखा मान्छेलाई भन्छु। आज पनि करिब करिब अवस्था त्यही छ। हाम्रो समाजमा जति मान्छे एजुकेटेड छ, समाज लिङ्क भइरहेको छ। त संस्कार सहितको शिक्षा, त्यसको उदाहरण अघि हाम्रो सानसाना नानी बाबुहरूले देखाउनु भयो कि अहिले कसरी समाज बिग्रिरहेको छ। अहिलेको समाज, अहिले पहिले केटाकेटी चौरमा खेल्न जान्थे, चौरमा खेल्न जाने भनेको धेरै कुरा उसलाई सोसियलाइजेसन सिकाउँथ्यो, समाजमा अब कसरी ग्रुप डाइनामिक्स, समूहमा कसरी खेल्ने, कसरी गर्ने हुन्थ्यो। अब अहिले त्यो बच्चा बालक बालिकामा त्यो भावना छैन, त्यो सबै मोबाइलमा आइरहेको छ। त्यसले यो चिज ध्यान दिनुपर्ने कुरा छ। अर्को कुरो संस्कृति र संस्कार भनेको सबभन्दा ठुलो माया गर्ने हुन्छ। बेलायतका मान्छेहरू के भन्छन् भन्दाखेरि we can give everything to the world except Shakespeare. हामी दुनियाँमा सब चिज दिनु सक्छौँ, सेक्सपियर दिन नखोज्छ, सेक्सपियरको पहिचान हो। दुनियाँमा सब चिज लैजाऊ तर सेक्सपियर लैँदैनौँ। त्यसले हाम्रो पहिचान हो, भाषा हाम्रो पहिचान हो, रोटी हाम्रो पहिचान हो, हाम्रो खाना हाम्रो पहिचान हो। त हाम्रो सुदूरपश्चिम भन्दा यहाँ हाम्रो सखिया नाच एउटा पहिचान हो, बेहुला यहाँको पहिचान हो, बाबर यहाँको पहिचान हो, हाम्रो जात हाम्रो पहिचान हो। त यो पहिचान मेटिएपछि केही रहेन नि। त्यसो भएको हुनाले आजको संस्कृति संस्कार भनेको आजको मान्छेलाई, आजको युवाहरूलाई आफ्नो पहिचानसँग जोड्ने हो, यो नै महत्त्वपूर्ण कुरा हो। आज फिलिस्टिनमा इजरायलमा लडाइँ भइरहेको छ, करिब करिब फिलिस्टिन आधा फिलिस्टिन खत्तम भइसक्यो, उनीहरू भइसक्यो। उनीहरूको समस्या के छ भन्दाखेरि फिलिस्टिनहरूको देशमा हामी फेरि बनाउँला, इजरायलसँग लड्ने समय कुनै दिन इजरायलसँग लडेर हामी फेरि देश लिउँला 50-100 वर्षपछि, तर हाम्रो कल्चरको के हुने? हाम्रो बच्चाहरू हाम्रो भाषा बोल्न बिर्सिसके, संसार विभिन्न देशमा फैलिएका छन् उनीहरू। त्यसले आफ्नो भाषा, संस्कृति, संस्कार यो चिज जोगाएर राख्नलाई जुन उहाँले यो अभियान चलाउनु भएको छ, मलाई यो धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। र म पटक पटक भनिदिन्छु, विद्या कस्तो हुनुपर्छ भन्दाखेरि विद्या ददाति विनयम, विनयाद्याति पात्रताम, पात्रता धर्माप्रति धना धर्म तथा सुखम। अल्टिमेट गोल त सुख हो नि त, सबै तपाईँ हामी सबै सुखै पछाडि लागेका छौँ। त विद्याबाटको सुखमा जाने माध्यम विद्या हो, विद्याकैबाट सुख हो। विद्या ददाति विनयम, विद्याले विनयशील बनाउँछ। विनय ददाति पात्रता, यहाँनिर विनयशील भन्नाले तपाईँमा केही क्वालिफिकेसन, केही योग्यता दिन्छ। विनय ददाति पात्रता, एउटा पात्रतामा गणना हुन्छ, इलिजिबल हुन्छ। र बिए गरेपछि शाखा अधिकृत हुन पायो, बिए गरेपछि इन्जिनियर हुन पायो, इलिजिबल भयो। पात्रता धर्माप्रति, पात्रमा गनिएपछि इलिजिबल भएपछि धन आउँछ। धनात् धर्म तथा सुखम, हेर्नुहोस् त यहाँनिर समस्या छ। धनात् सुखम मात्र भनिदिए पनि हुने हो। विद्या ददाति विनयम, विनय ददाति पात्रताम, पात्रता धर्माप्रति धनात् सुखम भए हुनुपर्ने भने पनि हुनेमा धनात् धर्म तथा सुखम, सुखमा जाने बाटो धर्मबाट रहेछ त, धनबाट धर्म हुन्छ अनि सुख हुन्छ भने यो ठुलो बाणी कुरा हो। त्यसो हुनाले आज हामीले सास बालबालिकाहरूलाई संस्कृति सिकाउनु छ, आफ्नो उसलाई सिकाउनु पर्नेछ। यो जुन यो विद्यालयले यो काम गरिरहेको छ, धेरै महत्त्वपूर्ण कामहरूमा गरिराख्नु भएको छ।